दाइ, के अहिले सिन्धुमै हो तपाईँ?
हो।
अरू कुन टार्गेटमा छ त दाइ?
अहिलेको लागि त यही छ यार।
अहिलेको लागि सिन्धु। कतिसम्म पुग्छ होला नि त दाइ?
हेरौँ न, sky is the limit. Right खाने हो, राइट खानको लागि किने हो हामीले 116%।
अनि राइट कहिले आउँदैछ?
1.5-2 महिना लाग्ला।
1.5-2 महिना? ठिकै हो त्यसो भए।
दाइ नमस्ते है।
नमस्ते।
मैले सिन्धु चाहिँ 400मा किनेर 1500 किता होल्ड गरेर राखिरहेको होइन। 400मा किनेको हो मैले। अब 1100 1200को उस भइसक्यो, होल्डै गर्ने त होला नि होइन दाइ?
होल्डै गर्ने हो नि।
अब प्रफिट त खतरा आयो, अब हेरिरहेको छु तर होइन, मैले राइट नआउँदासम्म त होल्डै गर्छु होइन।
त्यही हो, राइटको लागि त खेल्या हो, राइट हान्नै पर्छ।
ए, ठिक छ, ठिक छ दाइ।
सर नमस्ते।
नमस्ते।
आरामै होइसिन्छ?
ठिकै छु हजुर।
सर, फाइनेन्स आर्मीलाई जस्तो अलिक कडाले भन्नु पर्यो देवसेनालाई पनि। सेलर जति हटाइदेऊ बाबु नानी हो भनेर।
तपाईँ नै भनिदिनुहोस् न ल सबैलाई।
कहाँ अब हामी सरको उसमा लिन सक्छौँ त, स्थान लिन सक्छौँ त सर?
राम्रो कुरा हो नि, हजुरले भनिदिनुहोस् ल, हटाइदे केटा हो। होइन, यो हामीले राखेर पनि बिगारेको छौँ नि कि बेच्नेले त बेचिहाल्छ नि, यो राखेर सोध्छौँ अरूले आएर खाइदियोस् माथि माथि, यसले अप्ठ्यारो परेको छ कि।
त्यो सेल धेरै आएर पनि हो कि। हिजो पनि 1 लाख 1 लाख सेल देखिरहेको थियो, त्यो देखेर नि डराएका हुन् कि मान्छे।
डराएको त राम्रै हो नि। ल म फेरि 1 लाख गरिदिन्छु, याद गराउनु भयो त। ल 1 लाख जसलाई बेच्नु छ नि तल बेचोस्, काम सिद्ध्याओस्।
हुन्छ सर, हुन्छ।
धन्यवाद। 10 पोइन्टमा आयो, 10 देखाइरहेको छ त मेरो त।
हेलो, नमस्ते दाजु।
नमस्ते हजुर।
कता हुनुहुन्छ दाजु?
अफिसमा।
मलाई पनि सेयर बजारको बारेमा सिक्नु थियो मेरो दाजु।
के को बारेमा सिक्नु थियो?
सेयरको।
हँ?
ट्रेडिङ, तपाईँ त ट्रेडिङ छ होइन तपाईँको? सेयर बजार सम्बन्धी होइन तपाईँ?
हो हजुर।
त्यही त, तपाईँको त नाम चलेको चाहिँ नि एकदम युवा एकदम हुन्छ नि, धेरै नाम चलेको रहेछ तपाईँको। दिपेन्द्र अग्रवाल भनेर त तपाईँ देखेर त सेयर ऊहरू त थुर्रो हुँदो रहेछ त है ऊहरू।
को थुर्रो हुन्छ हजुर?
यो सेयर सम्बन्धी कारोबार गर्ने मान्छेहरू के, ठुल्ठुलो मान्छेहरू। तपाईँले बोलेको ठ्याक ठ्याक पुरा हुने रहेछ, त्यही भएर तपाईँले बोलेको मान्छे पुरै बिक्री बस्दो रहेछ नि त।
त्यस्तो केही पनि होइन मेरो साथी।
मैले तपाईँलाई नम्बरलाई मैले के अरे पर्सनल मेसेज गरेको थिएँ, तपाईँले हेर्नु भएन कि?
हेर्नु नभ्याएर नहेरेको होला।
अब दाजुसँग यसो लिङ्क गर्नु पऱ्यो कि भएन? अस्ति मिडियातिर नि देखेको थिएँ मैले तपाईँलाई, बवाल चर्का चर्का दरो डेन्जर हाने तपाईँलाई। युवामा यति चाहिँ हुनैपर्छ कि होइन दाजु?
हजुर।
युवामा यतिको जोस चाहिँ हुनुपर्छ कि।
हो। अरू साथीहरू बोल्दै जाऊँ, सबैजनाले आफ्नो कुरा राख्दै जाऊँ होइन, कमन प्लेटफर्म हो।
दाइ, मार्केट यही 2600 2700मा स्टेबल हुन्छ क्या हो केही समय?
होइन हजुर, अब बढ्छ, टाइम आइसक्यो।
त्यही त नि, त्यो सुभाष चन्द्र सरले 6 महिनाभित्र 3500 त हामी माथि नै जान्छौँ जान्छौँ भन्नुहुन्थ्यो नि स्टेटमेन्ट, त्यो हुन्छ कि हुँदैन?
सुभाष चन्द्रको कुरा नगर यार यहाँ।
अहिले कुन सेयर किन्दा राम्रो हुन्छ दाजु? अहिले कुन सेयर किन्दा एकदम फलदायक होला?
अहिले त Ultra Low Cap Development Bank.
त्यो अहिले पर किता कति छ दाजु अहिले त्यो?
उसले बुझेकै छैन भित्र कति छन् त्यस्ता सेयर, कसरी बुझाउने, उसले के सोध्यो? उसले पहिला रिसर्च गर, पढ, खेल, अनि खेलमा खेल्ने भएपछि आउने हो कि बरु। यहाँ त कहाँ यहाँ सोधेर ल्याङ गरेको यार।
हो र?
यो कहाँ पब्जी खेले जस्तो छ नि, बरु पैसै पैसा हुन्छ त अनि यहाँ त। सेयर आइपिओ भन्ने केही थाहा छैन, कहाँ सेकेन्डरी भन्छन्। उसले त अलिअलि नाम चलेको घरमा त जोइन गरेको हुन् क्या सर। यस्तो सजिलो एक्सेस रहेछ हजुरसँग, समय चाहिँ दिनुभयो, धन्यवाद है त।
10,000 कसले खाइदिएछ त नि फ्याट्टै।
कसैलाई बोल्नु छैन भने माथि आउनु त उचित छैन बाबा।
अघि त्यो भाइले सही हँसायो कि पब्जी खेलेको जस्तो हुन्न भनेर। त्यो त लिभै भयो बिचरा त्यो ब्रो यार। लास्ट दा यार।
सर नमस्ते।
नमस्ते नमस्ते।
यो एसआरएलआईको किन्दा के हुन्छ? म किन्ने सोचमा थिएँ अलि।
हेर्नुहोस् न, हामी चाहिँ यिनीहरूको गफै गर्दैनौँ। हामी चाहिँ गफ गर्ने अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको बारेमा मात्र कुरा हुन्छ यहाँ।
ए।
दाइ जय सियाराम।
जय सियाराम हजुर।
अहिले
जोशी जोड्नु भएको दाजु तपाईँले अहिले?
अरूको कुरै नगरौँ न यार।
अनि मेरो होल्ड भइरहेछ कि, अनि सिफ्ट गर्ने कि भनेर नि। दाइ हुनुहुन्छ कि हुन्न त्यो जोशीमा अहिले?
म छु, तर अहिले म ट्रेडिङ गर्दिनँ।
ए, र त सिफ्ट गर्दा के होला भन्ने नि।
हुन्छ सिफ्ट केमा? अल्ट्रा लो क्यापमा गर्ने।
सिन्धु छ कि त्यसैमा अलिक बढी लिनु पर्यो भने।
हुन्छ बाबा।
हुन्छ दाइ।
दाजु जय सियाराम।
जय सियाराम।
अनि हाइड्रो पनि अल्ट्रा लो क्यापतिर आउनु भएको छ भन्ने सुनिरहेको छु, कुनमा हुन्छ हजुर? विकास ब्याङ्क प्लस हाइड्रो होइन त दाजुको?
छैन हजुर, हाइड्रो।
दाइ योभन्दा तल सिन्धु पाइएला?
दाइ नमस्ते।
नमस्ते हजुर।
सुन्नु न, विश्व बजारको सेयर मार्केट चाहिँ बेरिसमा गइरहेको बेलामा हाम्रो नेपालको सेयर मार्केटलाई चाहिँ के असर पार्ला कि नपार्ला त्यो कुराहरूले?
के पार्दैन, हाम्रो अहिले पनि सेयर बजार क्लोज इकोनोमी हो मेरो साथी।
क्लोज इकोनोमी भन्नाले दाइ?
यहाँ विदेशी लगानीकर्ता छैन नि हाम्रो सेयर बजारमा।
दाइ हजुर नमस्ते।
नमस्ते।
दाइ सन्चै हुनुहुन्छ?
म त सन्चै छु हजुर।
यहाँ कति साथीहरूले त अल्ट्रा लो क्याप भनेकै थाहा रहन्छ भन्ने कुरा आयो कि।
ल यहाँ बुझाइदिनुहोस् त तपाईँले नै।
होइन, स्क्रिप्टै भनिदिनु पर्ने छ दाइ तिनीहरूलाई।
तपाईँले बताइदिनुहोस्।
अल्ट्रा लो क्याप भन्नाले के हो र अनि कतिवटा स्क्रिप्ट छन् भनेर यहाँ उ आइरहेको रहेछ कि, एउटा कमेन्ट आएर रहेछ। त्यही भने स्क्रिप्टै भनिदिनु पर्ने हो कि के हो त्यस्तो कुरो?
ल लेखिदिनुहोस्, सबै साथीहरूले तल लेखिदिनुहोस्।
ओके, दाइले भन्नुहुन्छ भने म लेखिदिन्छु बरु, होइन? अब तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ त्यहाँ त। यहाँ सबै छट्टुहरू मात्रै आएका छन् भन्ने पनि कुरो आयो, फेरि कोही तपाईँको सेना होइनन् भन्ने कुरो पनि आइरह।
देवेन सर नमस्ते।
नमस्ते।
सर, जेआरडिबिएलको आज एजिएम बसिरहेको हो सर?
हो, बसिरहेछ।
राइट सेयर कतिको अनुपातमा अप्रुभ गर्दै गरे हो सर जेआरडिबिएलले?
110%ले।
ए, अब भरेसम्ममा थाहा होला होइन सर, 4 बजेपछि?
थाहा भइसकेको छ।
यो थाहा भइसकेकै छ सर? ए हस् हस् सर, त्यही बुझौँ भनेर फोन गरेको थिएँ सर। हस्, धन्यवाद सर।